सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत्प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, संसद त्यो थलो हो जहाँ सर्वसहमति नभए बहुमतले निर्णय हुन्छ, जुन संसदीय अभ्यास र परम्परा सहित संवैधानिक व्यवस्था पनि हो। शुक्रबार प्रतिनिधि सभा बैठकमा भयो त्यस्तै। प्रमुख प्रतिपक्षी दल सम्बद्ध सांसदको चर्को नाराबाजीका बीच प्रतिनिधि सभाले बहुचर्चित राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गर्यो। विधेयक पारित गराउन सरकारलाई सभामुखले सहयोग गरेको जस्तो देखिए पनि यो अभ्यास नेपालको संसदीय इतिहासमा नयाँ भने होइन। तत्कालीन सभामुख रामचन्द्र पौडेलले तत्कालीन नेकपा एमालेको चर्को विरोधका बीच मन्त्रीलाई आफू बसेकै ठाउँबाट प्रस्ताव पेश गर्न दिएर विधेयक पारित गराएको नजिर पनि छ। तर शुक्रबार सरकारले 2/3 सामर्थ्य देखाएर विधेयक पारित गराउँदा सभामुखको भूमिकामा कंग्रेसले प्रश्न उठायो। सत्ता र प्रतिपक्षको चेपुवामा परे पनि निर्णय लिनै पर्ने बाध्यतामा थिए सभामुख। जे होस्, संसदीय अभ्यासले एउटा निर्णय गरेको छ र त्यसमा केही कमजोरी रहेको भए त्यसलाई संसदले सच्याउँदै जाने छ भन्ने विश्वास लिनु बाहेक चिकित्सा शिक्षा विधेयक कार्यान्वयनमा इमान्दार हुनु बाहेकको विकल्प तत्काललाई टुङ्गिएको छ। अब निकै चासोपूर्वक हेरिएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भइरहँदा संसदमा देखिएको रमिता हेरौँ।
हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदको विरोधका बावजुद राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 संसदबाट बहुमतका साथ पारित भएको छ। कंग्रेस सांसदको विरोधकै बीच शिक्षा तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले संसदमा पेश गरेको विधेयक बहुमतले पारित गरेको हो। शुक्रबार बैठक सुरु हुने बित्तिकै कंग्रेस नेत्री पुष्पा भूषालले आफ्नो धारणा राखेसँगै प्रमुख प्रतिपक्षी दल कंग्रेसका सांसदहरू आफ्नो स्थानबाट उठेर विरोध स्वरूप रोस्टम अघि आएर नाराबाजी गरेका थिए। रोस्ट्रम घेर्न पुगेका सांसदलाई मर्यादा पालकले रोके। सभामुख कृष्ण बहादुर महराले पटक पटक विरोधमा उत्रिएका सांसदलाई आसन ग्रहणका लागि अनुरोध गरे।
मान्य सदस्यहरू अवरोध नगरौँ, मान्य सदस्य अवरोध नगर्नुहोस्। म मान्य सदस्यलाई अनुरोध गर्न चाहन्छु, आफ्नो स्थान ग्रहण गरिदिनुहोस्।
तर कंग्रेस सांसदले आसन ग्रहण नगरी निरन्तर सरकार विरुद्ध नाराबाजी गरिरहे। मर्यादा पालकले मर्यादा नागेकोदेखि सरकारले 2/3 दम्भ देखाएको भन्दै कंग्रेस सांसदले नाराबाजी गरिरहे। नाराबाजीकै बीच सभामुख महराले शिक्षा मन्त्री पोखरेललाई चिकित्सा शिक्षा विधेयक पेश गर्न अनुमति दिए।
अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनसहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
मर्यादा पालकको सहयोगमा भिड छिचोल्दै शिक्षा मन्त्री रोस्ट्रममा उक्लिए र हतार हतार विधेयक पेश गरे।
सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
नाराबाजीकै बीच सभामुखले विधेयकलाई निर्णयार्थ प्रस्तुत गरे। विधेयकलाई कानूनको अङ्ग बनोस् भन्नेसँगै प्रस्तावना र नाम लगायत प्रस्तावलाई सभामुखले हतार हतार निर्णयार्थ प्रस्तुत गर्दै गए। बहुमत सदस्यको समर्थन भन्दै भटाभट घोषणा गर्दै गए र अन्तिममा विधेयक पास भएको प्रस्ताव पनि पारित भएको घोषणा गरे।
हुन्छ भन्ने पक्षका मान्यहरूको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु।
विधेयक पारित हुँदासम्म कंग्रेस सांसदले नाराबाजी गरिरहेका थिए र सभामुखले माघ 17 गतेसम्मका लागि संसद बैठक स्थगित भएको घोषणा गरे। संसद बैठक सुरु नहुँदै कंग्रेस सांसदले उठेर विरोध जनाएका थिए। त्यसैबीच सभामुख महराले कंग्रेस नेत्री पुष्पा भूषाललाई आफ्नो धारणा राख्न अनुमति दिए। भूषालले कंग्रेसका स्वर्गीय नेताद्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका दुई अस्पताललाई केन्द्र मातहतबाट हटाउने सरकारी निर्णयप्रति आपत्ति जनाउँदै संसद बैठक चल्न नदिने बताएकी थिइन्।
संसदको सम्पत्ति भइसकेको विषय सरकारले, मन्त्रीले, सम्माननीय प्रधानमन्त्रीले संसदमा आएर बोल्दै गर्दा, संसदको सम्पत्ति बनाउँदै गर्दा त्यसमा इमान्दारिता, जवाबदेहिता हुनुपर्छ। यदि भएन भने त्यसको निगरानी त प्रमुख प्रतिपक्षी दलले गर्नै पर्यो नि सभामुख महोदय। त्यही भएर सरकारले आएर डाक्टर गोविन्द केसीसँग गरेको सम्झौता अनुसारै बिल लिएर आउँछौँ भनेर यही बोलेको कुरा सदनमै भएको त्यो सम्पत्तिलाई मान्ने कि नमान्ने? सरकारले संसदलाई ढाँट्न पाइन्छ, संसदमा झुट बोल्न पाइन्छ, जनताको आइना, जनताको प्रतिनिधित्व भएको ठाउँमा मैले त्यो गर्न सक्दिनँ भन्न पाइन्छ, भन्न पाइँदैन। त्यही भएर सरकार गम्भीर हुन जरुरी छ।
बैठक सुरु हुनु पूर्व सम्भावित विरोध एवं मुठभेड रोक्न सभामुख महराले नेताहरूसँग छलफल गरेका थिए। छलफलमा सहमति नजुट्दै विधेयक पेश गर्ने कार्यसूची बनाइएको थियो। नेपाली कंग्रेसले चिकित्सा शिक्षा विधेयकमाथि असहमति रहेको भने पनि संसदमा भने आफ्ना नेताको नाममा रहेको अस्पताललाई केन्द्र मातहतबाट हटाउने कुरा मात्रै उठाएका थिए। पछिल्लो समय नेपाली कंग्रेसले निरन्तर बैठक अवरुद्ध गर्दै आएको थियो। सरकारले 2/3 दम्भ देखाएर जबरजस्त विधेयक पारित गरेको प्रति नेपाली कंग्रेसका नेता एवं सांसदले आपत्ति जनाएका छन् र सत्ता पक्षका सांसदले भने चिकित्सा शिक्षा विधेयक पास हुनुलाई जित ठानेका छन्।
प्रमुख प्रतिपक्षी दलको विरोधका बावजुद चिकित्सा शिक्षा विधेयक पारित भएसँगै सत्तापक्ष प्रतिपक्ष बीचको दूरी बढ्ने संकेत देखिएको छ। प्रतिपक्षी दलले विधेयकलाई जनघाती भनेको छ भने सत्ता पक्षले उन्नत र जनमुखी। सत्ता पक्षका सांसदले त चिकित्सा शिक्षा सुधारको माग गर्दै 16औं अनसनमा रहेका डाक्टर गोविन्द केसीको पनि माग पूरा भएको दावी गरेका छन्। तर कंग्रेस सहित केसी पक्ष त्यो स्वीकार्न तयार छैन। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदको बहुमतले पारित भएसँगै उत्पन्न तरङ्ग र प्रतिक्रिया सहित आउनेछौँ। त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, विरोधका बीच संसदबाट पारित भएको चिकित्सा शिक्षा विधेयक र त्यसले ल्याएको तरङ्गको चर्चामा छौँ। सत्ता पक्ष र प्रतिपक्षले चिकित्सा शिक्षा विधेयकलाई राजनीतिक प्रोपोगान्डा र प्रतिष्ठाको विषय बनाएको स्पष्टै थियो। खास गरी प्रतिपक्षलाई विधेयक पास हुनुभन्दा आफ्ना नेता द्वय स्वर्गीय गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका अस्पताललाई केन्द्र मातहतबाट हटाउने सरकारी निर्णयले बढी चित्त दुखाएको थियो र विधेयकको विरोधलाई कंग्रेसले प्रतिपक्षको धर्म निर्वाह गरे जस्तो गर्यो पनि। सँगै विधेयकका केही व्यवस्थाप्रति विमति राख्दै अनसन बसेका डाक्टर गोविन्द केसीलाई पनि नैतिक अप्ठ्यारो परेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदको विरोधका बीच संसदको 2/3 बहुमतका साथ राष्ट्रिय चिकित्सा विधेयक पारित भएसँगै विभिन्न प्रतिक्रिया आएको छ। काङ्ग्रेसले 2/3 दम्ब देखाएर जबरजस्त विधेयक पारित गरेको प्रति आपत्ति जनाएको छ। विधेयक पारित लगत्तै पत्रकार सम्मेलनले गरेर काङ्ग्रेसले आपत्ति जनाएको हो।
सरकारले बडा जतनसँग राखेको, बडा जतनसँग आफूभित्र सुरक्षित राखेको अधिनायकवादी आकांक्षालाई आजको घटना मार्फत खुला ढङ्गले प्रकट गरेको छ।
काङ्ग्रेसले चिकित्सा शिक्षा विधेयक अधिनायकवादी शैलीमा पारित गराइएको आरोप लगाएको हो। विधेयक पारित भएपछि काङ्ग्रेस सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले सरकार विरुद्ध जे पनि गर्न सक्ने चेतावनी दिए।
काङ्ग्रेसले गरेका कुराको सम्बन्धमा काङ्ग्रेसका नेताको नामै मेट्न खोजेको छ। यो एकदमै एउटा जो के अरे गिरिजाप्रसाद कोइरालाले आज चाहिँ यो नभएको भए आज कहाँबाट गणतन्त्र आउँथ्यो, संविधान सभाबाट संविधान आउँथ्यो, सुशील कोइराला नभएको भए कहाँबाट संविधान बन्थ्यो। यसबाट स्पष्ट हुन्छ कि आज चाहिँ नि यो दुईटा नेताको समेत मान मर्दन हुने गरेर नामै सुन्न नचाहने किसिमको यो शैली आएको छ।
काङ्ग्रेस नेता एवं सांसदले सभामुखको भूमिकामाथि समेत प्रश्न उठाएका छन्। विधेयक पारित भएपछि निकै आक्रोशित भएका काङ्ग्रेस सांसदले सरकारलाई कडा चेतावनी दिँदै जस्तोसुकै परिस्थितिको सामना गर्न तयार भएर बस्न भनेका छन्।
कम्युनिस्ट सरकारलाई बधाई छ। आज जे व्यवहार गरेको छ यसको लडाईँ नेपाली कंग्रेसले अब सदनबाट पनि लड्छ। यसको प्रतिक्रिया र प्रत्युत्तर सरकारले आउने दिनमा थाहा पाउँछ। सभामुखलाई पनि महँगो पर्छ, सरकारलाई पनि महँगो पर्छ। काङ्ग्रेसलाई जसले जिस्कायो त्यो सकिएको छ, इतिहास फेरि दोहोरिन्छ।
सांसदहरूले यति विरोधको बावजुद पनि यो चिकित्सा शिक्षा विधेयक गोविन्द केसीको मात्रै होइन, जनताको हो, पास गराउन एकदमै राम्रो भएन। सभामुखज्यू एउटा पार्टीको नेता भयो, संसदको नेता हुन सकेन।
काङ्ग्रेस नेताले शुक्रबार पारित विधेयकप्रति आपत्ति जनाइरहँदा सत्ता पक्षका नेताले भने जितको अनुभव गरेका छन्। चिकित्सा शिक्षा विधेयक उन्नत र जनमुखी भएको उनीहरूको बुझाइ छ। साथै विधेयकका विषयमा काङ्ग्रेसले अनावश्यक अडान लिएर गल्ती गरेको सत्ता घटक दलका नेता तथा सांसदले बताएका छन्।
जहाँसम्म चिकित्सा विधेयकको कुरा छ, त्यो त प्रमुख प्रतिपक्ष प्रक्रियामा आइसकेकै छ। उपसमितिमा छलफलमा बस्यो, त्यो प्रक्रियाबाट पास भएको छ। समितिको पूर्ण बैठकमा प्रक्रियामा अगाडि बढ्यो, पास भएर आयो र त्यो फुल हाउसमा पेश भएको अवस्था छ। त्यसैले त्यसलाई विवादै छैन।
यसपटक सबै कोणबाट प्रयत्नहरू गरिसकेपछि अर्को कुनै विकल्प नभएपछि पद्धतिमा भएकोले यसलाई टुङ्ग्याउनु परेको छ। टुङ्ग्याएको एकदमै सही भएको छ।
चिकित्सा शिक्षाको विषय लिएर डाक्टर गोविन्द केसीले जिन्दगीभर कहिले पनि यस्तो कष्टकर आन्दोलन गर्नुपर्ने अवस्था हुने छैन। त्यो सिर्जना हामीले गऱ्यौँ। उहाँलाई केही कन्फ्युजन छ भने उहाँलाई हामी चाहिँ स्पष्ट गर्छौँ। अब गोविन्द केसीमाथि राजनीति गर्ने दिनहरू समाप्त भए।
फर्केर हेर्नुहोस् न, यी आजसम्म 20-22वटा मेडिकल कलेज कसले दिएको? एउटा मात्रै पनि वामपन्थी सरकारले दिएको छैन, सबै नेपाली काङ्ग्रेसले दिएको छ।
यो घटनाले प्रमुख प्रतिपक्षी दल र सरकारप्रतिको दूरी त बढ्यो नि होइन?
बढ्दैन, बढ्दैन।
किनभने
मेरो विचारमा उहाँहरूले यसलाई उहाँहरूको लागि पनि एउटा घाँडो भइरहेको थियो। मैले थाहा पाएको छैन उहाँहरूले घाँडो, एउटा घाँडो पन्च्यो भन्नेमा हुनुहुन्छ उहाँहरू। कति यसैमा अल्झेर बस्ने, घाँडो पन्च्यो र हुन्छ नि कहिलेकाहीँ म विरोध गरे जस्तो गर्छु, तिमी पास गर्दै गर भन्ने पनि हुन्छ। यो पनि राजनीतिको एउटा तरिका हुन्छ। मलाई लाग्छ यो घाँडो पन्च्यो।
काङ्ग्रेसको अवरोधका कारण सोमबार र मंगलबार पेश हुन नसकेको विधेयक बलपूर्वक पारित गरिएपछि सत्ता र प्रतिपक्षको दूरी झन बढ्ने संकेत गरेको छ। यता पारित भएको चिकित्सा शिक्षा विधेयक जनमुखी नभएको भन्दै डाक्टर गोविन्द केसीको 16औं अनसन जारी छ। संसदबाट विधेयक पास भएसँगै अनसनरत केसीले माग पूरा नभएसम्म अनसन नतोड्ने बताएका छन्।
प्रतिनिधि सभामा सत्तारूढ दलले जालझेल र जबरजस्ती मात्रै गरेन, प्रधानमन्त्री तथा संसदीय दलको नेताले गराएको सम्झौता प्रतिकूल हुने गरी विधेयक पारित गर्यो। यसले सरकार 3 करोड नागरिकको गुणस्तरीय र सर्वसुलभ सेवा पाउने स्वास्थ्य सेवा पाउने अधिकारलाई भन्दा बढी महत्त्व पार्टीसँग साँठगाँठ भएका अमुक मेडिकल कलेजहरूको स्वार्थलाई दिएको पुष्टि भएको छ। त्यसले सम्पूर्ण नेपाली नागरिकहरूमाथि नै सुनियोजित रूपमा धोका भएको छ। त्यसैले हामीले पौष 25 गतेदेखि सुरु गरेको सत्याग्रहलाई जारी राख्ने जानकारी गराउँदै तथा चिकित्सा शिक्षा विधेयकका अतिरिक्त हामीले राखेका बाँकी 6वटा मागहरू पूरा गर्न स्मरण गराउँछौँ।
केसीको 16औं अनसनको 17औं दिन संसदबाट चिकित्सा शिक्षा विधेयक पारित भएको छ। पारित भएको विधेयकमा केसीका अधिकांश माग सम्बोधन भएको छ। केही माग भने पूरा भएको छैन।
केसीसँग सम्झौता भएका तर विधेयकमा केही यताउता परेका व्यवस्था यस्तो छ। केसीसँग भएको सम्झौता एक विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने। विधेयकमा भएको व्यवस्था एक विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन नपाउने तर सम्बन्धन लिइसकेका र मानसाय पत्र लिई मापदण्ड पूरा गरेका उपत्यका बाहिरका शिक्षण संस्थालाई भने यो नियम लागू नहुने। केसीसँग भएको सम्झौता सिटिइभिटीले सञ्चालन गरेका प्रमाणपत्र तहभन्दा मुनिका शिक्षा सम्बन्धी प्राविधिक कार्यक्रम फेज आउट गर्ने। विधेयकमा भएको व्यवस्था सिटिइभिटीले सञ्चालन गरेको प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य शिक्षा सम्बन्धी कुनै पनि प्राविधिक कार्यक्रम तोकिए बमोजिम फेज आउट हुने र आयोगले तोकेको मापदण्ड बमोजिम स्तरोन्नति गरिने। केसीसँग भएको सम्झौता प्रस्तावनामा चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा स्तरीय कार्यदलको प्रतिवेदन 2072 को मर्म र भावना तथा अन्य कार्यदलको प्रतिवेदनलाई समेत दृष्टिगत गरी भन्ने वाक्यांश राख्नुपर्ने। विधेयकमा भएको व्यवस्था चिकित्सा शिक्षा सुधार सम्बन्धमा विभिन्न समयमा गठित आयोग, समिति र कार्यदलको प्रतिवेदनको मर्म र भावना समेत दृष्टिगत गरी भन्ने वाक्यांश। केसीसँग भएको सम्झौता चिकित्सा शिक्षा क्षेत्रको व्यथिति र समाधान गर्न उच्च स्तरीय चिकित्सा शिक्षा आयोग गठन गर्ने। विधेयकमा भएको व्यवस्था आयोगसँगै छुट्टै चिकित्सा शिक्षा विश्वविद्यालय पनि खोल्न सकिने।
केसीसँग भएका सहमति विपरीत विधेयक पारित हुँदा सरकारको नियतमा प्रश्न उठाउने ठाउँ प्रशस्तै छ। तर संसदीय सर्वोच्चता स्वीकार्ने हो भने सरकारले गरेका हरेक निर्णयलाई संसदले इन्कार गर्न पनि सक्छ र इन्कार गर्ने प्रक्रिया पनि संविधानमै निर्दिष्ट छ। सोही अनुसार संसदले विधेयकबारे निर्णय गर्यो। बहुमतबाट निर्णय गर्ने वैधानिक थलोले सोही अनुसार निर्णय गर्यो भनेर संसदीय सर्वोच्चताको वकालत गर्ने कंग्रेसले सडक र सदन तताउने प्रारम्भिक चेतावनी दिएको छ। संसदले प्रक्रिया पुर्याएर विधेयक पारित गर्दा यस पटकलाई गणितीय रूपमा कमजोर भइयो भनेर बुझ्नु नै कंग्रेसको हितमा छ। बल पुग्दा कानुन मात्र होइन, संविधान नै संशोधन गर्ने बाटो खुल्ला छ। कंग्रेसले विगतका आफ्नै कर्म सम्झेर कम्तीमा यो सत्य स्वीकार्न सक्यो भने सत्ता पक्षको 2/3 बहुमतमा यति धेरै तर्सिनु आवश्यक छैन। संसदीय व्यवस्थाको विशेषता नै हो बहुमतको निर्णय। संसदले बहुमतले निर्णय गर्दा आकाश नै खस्दैछ भने जसरी कंग्रेसले कोकोहलो गर्नु आवश्यक छैन भने सरकारले पनि युद्ध नै जिते जसरी उत्तेजना बढाउन जरुरी छैन। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।